2058 साल जेठ 19 गते एउटा यस्तो रात जसले नेपालको इतिहासलाई सधैँको लागि दुई भागमा विभाजन गरिदियो। एउटा यस्तो हत्याकाण्ड जहाँ एकै रातमा देशका राजा, रानी र राजकुमार सहित पुरा वंश नै सखाप भयो। तर के तपाईँलाई थाहा छ, घटनाको आज 25 वर्ष बितिसक्दा पनि 70% नेपालीहरू अझै विश्वास गर्दैनन् कि यो सबै युवराज दीपेन्द्रले गरेका हुन्। के युवराज दीपेन्द्र साँच्चै सिरियल किलर थिए कि उनी एउटा निकै डरलाग्दो अन्तर्राष्ट्रिय षड्यन्त्रको शिकार बने? आज हामी यस भिडियोमा ती तथ्यहरूलाई खोल्ने प्रयास गर्नेछौँ जुन आजसम्म इतिहासको पानामा लुकाइएको थियो। दर्शकवृन्द नमस्कार, म प्रेम पारख, तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्रेस न्युज। सुरु गरौँ आजको यो दरबार हत्याकाण्डको रिपोर्ट। सरकारी प्रतिवेदन भन्छ दीपेन्द्र अत्याधिक नशामै लट्ठ थिए र देवयानी राणासँगको विवाहमा आमा बुवाले अवरोध गरेपछि उनले यो कदम चाले। तर यहाँ केही यस्ता प्रश्नहरू छन् जसको उत्तर कसैले दिएको छैन। 1, सरकारी आयोगको रिपोर्ट अनुसार दीपेन्द्र यति नशामा थिए कि उनलाई कोठासम्म बोकेर पुर्याउनु परेको थियो। यदि उनी खुट्टा टेक्न पनि नसक्ने अवस्थामा थिए भने उनले कसरी M16 र M5 जस्ता भारी हतियारहरू लिएर यति सटिक निशाना लगाए? 2, घटनास्थलमा भेटिएका खोकाहरू र दीपेन्द्रले चलाएका भनिएका हतियारको सङ्ख्यामा ठुलो भिन्नता देखियो। र तेस्रो, सबैभन्दा अचम्मको कुरा त के छ कि दीपेन्द्र दायाँ हातले काम गर्ने मान्छे थिए, अर्थात् राइट ह्यान्डेड, तर उनको टाउको बायाँ कन्चट्टामा गोली लागेको थियो। के कुनै मान्छेले आत्महत्या गर्दा आफूले नचल्ने हातले गोली हान्छ र? अब कुरा गरौँ त्यो रहस्यमय पक्षको जसले नेपाली जनतालाई आजसम्म शङ्काको भुमरीमा राखेको छ। त्यो रात राजा वीरेन्द्रको पुरा परिवार मारियो, तर त्यही कोठामा भएका ज्ञानेन्द्र शाहको परिवार कसरी सुरक्षित रह्यो? ज्ञानेन्द्र स्वयं त्यो रात पोखरामा थिए। उनका छोरा पारसलाई खरोच समेत लागेन। रक्तकुण्ड जस्ता पुस्तकहरू र केही प्रत्यक्षदर्शीहरूले दाबी गर्छन् कि त्यो रात दीपेन्द्रको मखुन्डा लगाएका नक्कली मान्छेहरू दरबारमा प्रवेश गरेका थिए। के यो सम्भव छ? तत्कालीन सैन्य सचिव विवेक विक्रम शाहले पनि यो एउटा ठुलो राजनैतिक षड्यन्त्र हुन सक्ने सङ्केत गरेका थिए, जसमा विदेशी गुप्तचर एजेन्सीहरूको हात हुन सक्थ्यो। के CIA वा रले नेपालको राजतन्त्र सिद्ध्याउन यो खेल खेलेका थिए? घटना लगत्तै घटनास्थलका प्रमाणहरू किन तुरन्तै नष्ट गरियो? दीपेन्द्रको पोस्टमार्टम किन गरिएन? र घटनाको 2 हप्ताभित्रै हतार हतार आयोगको प्रतिवेदन किन बुझाइयो? पूर्व माओवादी नेता प्रचण्डले पनि समेत पटक पटक सार्वजनिक रूपमै भनेका छन् कि दरबार हत्याकाण्डको मास्टरमाइन्ड को हो भन्ने कुरा नेपाली जनतालाई राम्ररी थाहा छ। तर यदि सबैलाई थाहा छ भने आजसम्म ती अपराधीहरू किन कानुनी कटघरामा उभिएनन्? के यो रहस्यमय सधैँको लागि नारायणहिटीको पर्खालभित्रै दफन हुनेछ? इतिहासले दीपेन्द्रलाई एउटा हत्याराको रूपमा चित्रित गर्छ, तर नेपालीहरूको हृदयमा पनि उनी अझै पनि एक निर्दोष राजकुमार हुन्। के तपाईँलाई लाग्छ कि दीपेन्द्रले नै आफ्नो परिवारको हत्या गरेका थिए वा उनी कसैको गहिरो जालमा फसाइएका थिए? आफ्नो विचारहरू तल कमेन्ट बक्समा राख्नुहोला। यस्तै रहस्यमय र ऐतिहासिक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।